कुनै पनि शिक्षा झुटो शिक्षा हो कि सत्य शिक्षा हो पत्ता लगाउने म तपाईलाई एकदमै सजिलो तरिका बताउँछु। यो तरिकाबाट चाहिँ तपाई आफैले कुन शिक्षा चाहिँ सही हो र कुन शिक्षा झुटो हो भनेर पत्ता लगाउन सक्नुहुन्छ। यदि कसैले हामी पनि क्रिस्चियन हो भन्दै आउँछन् तर उनीहरूले बाइबलभन्दा विपरीत शिक्षा सिकाइरहेको छ भने हामीले उनीहरूको शिक्षालाई जाँच्न सक्छौँ। झुटो शिक्षा हो कि होइन पत्ता लगाउने एउटा मुख्य तरिका चाहिँ उद्धार र मुक्तिको विषयलाई चाहिँ अरू कुनै पनि कुरामा येशू ख्रीष्टमा गरिएको विश्वास र उहाँले दिनुहुने अनुग्रहद्वारा बाहेक उद्धार र मुक्ति चाहिँ अरू कुनै कुराबाट हुन्छ अथवा विश्वास मात्रै गरेर पुग्दैन, हामीले यो विधिहरू गर्नुपर्छ अथवा कोही एउटा मान्छे छ त्यसले भनेको नि मान्नुपर्छ, कुनै पुरानो व्यवस्था मान्नुपर्छ भन्ने खालका कुरा ल्यायो भने त्यतिखेर चाहिँ यो झुटो हो कि सत्य हो भनेर पत्ता लाग्न सक्छौँ। बाइबलले हामीलाई प्रष्ट बताएको छ, उद्धार र मुक्ति चाहिँ कुनै कर्म, धर्म, विधि, व्यवस्थाले होइन, येशूमाथि गरिएको विश्वास र उहाँले दिनुहुने अनुग्रहद्वारा मात्र हामीले उद्धार पाउँछौँ, अर्को कुनै विकल्प छैन भनेको छ। यदि कर्म र व्यवस्थाद्वारा पाउने भए त येशू ख्रीष्ट आएर हाम्रो निम्ति बलिदान हुनुपर्ने थिएन। धेरैजना के त हामीहरू क्रिस्चियन हौँ भन्दै आउँछन्, तर उनीहरूले के भन्छन्, कोरियामा अर्को एकजना जन्मिया छ, अब उसलाई पनि विश्वास नगरिकन मुक्ति पाउँदैन, अथवा येशूलाई मात्रै विश्वास गरेर पुग्दैन, तिमीहरूले निस्तार चाड मान्नुपर्छ, व्यवस्था मान्नुपर्छ, खतना गर्नुपर्छ, होइन, अनि विभिन्न फरक फरक खालका बप्तिस्मा लिनुपर्छ, यस्ता यस्ता कुराहरू ल्याइरहेका हुन्छन्। यत्तिकै हामी सजिलोसँग यो शिक्षा झुटो हो भनेर पत्ता लगाउन सक्छौँ। अब सच्चाइ सत्य वचन जस्तो समूह त उनीहरू आफैले नै भनिसके हामी क्रिस्चियन होइनौँ भनेर। अब उनीहरू आफैले नै हामी क्रिस्चियन होइनौँ भनेपछि उनीहरूको त कुरै सक्यो। तर हामी पनि क्रिस्चियन हौ नि, हामी त बाइबलको शिक्षा अनुसार चल्छौँ नि भनेर कोही आयो, तर उनीहरूले उद्धार र मुक्तिको विषयलाई चाहिँ केसँग जोडेको छ, येशूलाई विश्वास गरेर मात्रै होइन, कुनै न कुनै विधि जोड्या हुन्छ। कसैले निस्तार चाड मान्नुपर्छ नि, विश्वास गरेर मात्रै पुग्दैन। कसैले चाहिँ येशूलाई मात्रै विश्वास गरेर पुग्दैन नि, येशूको शिक्षा सिकाउने नयाँ एउटा व्यक्ति आएको छ रे, अथवा अर्को येशू आएको छ रे, अथवा सब्बाथ दिन नमानिकन हुँदैन रे, अथवा यो यो चिज खायो भने उद्धार र मुक्ति नै गुमाउँछ रे। हो, यस्ता खालका उद्धार र मुक्तिमा अन्य कुनै विषय जोड्यो भने त्यहाँ चाहिँ झुटो शिक्षा हो भन्ने कुरो बुझिन्छ। अनि अर्को कुरा भनेको चाहिँ परमेश्वरको त्रिएकता। परमेश्वर एक परमेश्वर तीन व्यक्तिको रूपमा हुनुहुन्छ, पिता, पुत्र र पवित्र आत्मा एक समान हुनुहुन्छ भन्ने कुरो गरेको हुनु पर्यो, त्यो विश्वास हुनु पर्यो। यदि कसैले पिताभन्दा पुत्र सानो हो, पुत्रभन्दा पवित्र आत्मा सानो हो, यस्तो कुरा गर्यो भने त्यो झुटो शिक्षा हुन पुग्छ। किनभने बाइबलले हामीलाई प्रष्ट भन्छ, परमेश्वर एक हुनुहुन्छ, तीनटा परमेश्वर होइन, एउटै हुनुहुन्छ, तर उहाँ तीन व्यक्तिको रूपमा, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर, उहाँहरू एकै हुनुहुन्छ तर तीन व्यक्तिको रूपमा। उहाँहरू परमेश्वरमा एक हुनुहुन्छ तर उहाँहरू तीन व्यक्तिको रूपमा हुनुहुन्छ। येशू सृष्टिको अगाडिदेखि नै हुनुहुन्छ, पवित्र आत्मा नै सृष्टिको अगाडिदेखि हुनुहुन्छ, पिता पनि सृष्टिको अगाडिदेखि नै हुनुहुन्छ। येशू चाहिँ पछि बनिएको हो भनेर कसैले भन्यो अथवा पिताभन्दा पुत्र चाहिँ सानो हो भनेर कसैले भन्यो भने त्यो पनि झुटो शिक्षा हुनपुग्छ। याद राख्नुहोस्, हाम्रो उद्धार र मुक्ति चाहिँ कुनै पनि कर्मद्वारा आएको होइन र कुनै पनि हामीले गरेको विधिहरूद्वारा गुमाउने अथवा विधिहरूद्वारा चाहिँ हासिल गर्ने होइन। सजिलोसँग पत्ता लगाउने नै तरिका यही हो। उनीहरूले येशूलाई विश्वास गरेर मात्रै पुग्दैन, पुरानो करारका कुनै विधिहरू अथवा कुनै व्यवस्थाहरू अथवा पुरा कोही एउटा नयाँ मान्छे आएको छ रे, उसको शिक्षा पनि थपेको छ रे, अथवा त्यो शिक्षालाई नै मान्नुपर्छ रे भनेर यस्ता कुरा ल्यायो भने तपाईँहरू प्रष्ट हुनुहोस्, त्यो शिक्षा झुटो हुन सक्छ। अन्य गतिविधिले चाहिँ हामी झुटो भन्न मिल्दैन, जस्तै अन्य भाषा बोल्ने कि नबोल्ने भन्ने कुराले हामी झुटो शिक्षा र सत्य शिक्षा भन्न मिल्दैन। अथवा बप्तिस्माका विधिहरू मण्डलीहरूको फरक फरक विधि हुन्छ, त्यो कुराले नै झुटो शिक्षा भन्न मिल्दैन है। र प्रभुभोजको सेवाको बारेमा नि फरक फरक विधिहरू हुन्छ, लाउने र खाने कुरा पनि मानिसहरूको देश अनुसार र सम्प्रदाय अनुसार फरक फरक अभ्यास हुन सक्छ। त्यसले चाहिँ उद्धार र मुक्तिलाई कुनै असर पार्दैन र त्यो कुराबाट हामी झुटो र सत्य भन्न सक्दैनौँ। झुटो र सत्य कतिखेर हामी भन्न सक्छौँ? यदि कोही हामी क्रिस्चियन हौँ, हामी बाइबलको शिक्षा मान्छौँ, हामी पनि क्रिस्चियन हौँ नि भन्दै चाहिँ आयो, तर उद्धार र मुक्ति चाहिँ विश्वास गरेर मात्र हुँदैन, अरू कुनै शिक्षा पनि ल्याउनुपर्छ, अरू कुनै गुरुलाई मान्नुपर्छ। एउटा नयाँ मान्छे आएको छ अरे उसको शिक्षालाई पनि थप्नुपर्छ, अथवा पुरानो निस्तार चाड अथवा विधि व्यवस्थाहरू मान्नुपर्छ अरे भन्ने कुरो चाहिँ प्लस गरेको छ भने त्यो झुटो शिक्षा हुन्छ। र यस्ता शिक्षाहरूदेखि हामी होसियार हुनुपर्छ। विधिहरू होइन, हाम्रो सम्प्रदायको अभ्यासहरूलाई लिएर चाहिँ हामीले एकअर्कालाई विरोध गर्न हुन्न होइन। अन्य भाषा बोल्नेलाई चाहिँ यिनीहरू दुष्टबाट बोल्यो भन्न हुँदैन। अन्य भाषा बोल्नेले बोलोस्, नबोल्नेले नबोलोस्, त्यसले झुटो सत्य ठहरिँदैन। बप्तिस्माको विधि पनि कतै ठाउँमा बच्चामै बप्तिस्मा दिने चलन छ, कतिको ठुलो भएपछि दिने, कतिको छिटका दिने, त्यसमा पनि झुटो र सत्य भनेर हामीले निर्णय के अरे न्याय गर्नु हुँदैन। तर उद्धार र मुक्तिको विषयमा चाहिँ अरू कुनै कर्मविधि अथवा व्यवस्थाको विधिहरू ल्यायो भने चाहिँ त्यहाँ झुटो हुन्छ। याद गर्नुहोस्, उद्धार केवल येशूमा गरिएको विश्वास र उहाँले दिनुहुने अनुग्रहद्वारा मात्र हाम्रो उद्धार र मुक्ति हुन्छ। अर्को कुनै विधि व्यवस्था बाटो छैन।